सम्पूर्ण शिक्षक साथीहरू र निमावि तहमा चाहिँ लाइसेन्स परीक्षामा सहभागी सम्पूर्ण साथीहरूलाई हिजो राति मात्रै 2082 9 महिना 3 गते हिजो राति चाहिँ नेपाल सरकार शिक्षक सेवा आयोग सानोबी भक्तपुरद्वारा चाहिँ निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको सूचना प्रकाशन गरेको छ। यसमा उल्लेख गरेको छ, नेपाल सरकार शिक्षक तथा शिक्षक सेवा आयोग सानोबी भक्तपुर चालान नम्बर 8283 पत्र सङ्ख्या र चालान नम्बर छैन श्री सरोकारवाला सबै मिति 2082 9 महिना 3 गते विषय विज्ञापन नम्बर 44/82/83 निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको नतिजा प्रकाशन सम्बन्धी सूचना तपाईँहरूको बिचमा ल्याएको छ, आएको छ। तपाईँहरू चाहिँ सबैजना पास हुनुभएको छ भन्ने मलाई लाग्छ। त्यसमा प्रस्तुत विषयमा शिक्षक सेवा आयोगबाट शिक्षक सेवा आयोग नेवाली 2057 को नियम 6 क को उपनियम 9 बमोजिम मिति 2082 मङ्सिर 20 गते सञ्चालन भएको निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको लिखित परीक्षामा सहभागी भएका उम्मेदवारहरूमध्ये प्रदेशगत रूपमा सफल भएका उम्मेदवारहरूको रोल नम्बर सहितको विवरण आयोगको मिति 2082 9 महिना 3 गतेको नियमअनुसार वेबसाइट मार्फत सार्वजनिक गरेको व्यवहार अनुरोध छ। शिवप्रसाद रेग्मी उपसचिव भनेर यसरी तपाईँहरूको चाहिँ 20 गतेको चाहिँ एक्जामको नतिजा चाहिँ प्रकाशन गरेको छ। र मैले तपाईँहरूको यो नतिजा कसरी हेर्ने भन्ने विषयमा तपाईँहरूलाई चाहिँ छोटो जानकारी दिनका लागि तपाईँहरू मोबाइल अथवा ल्यापटपको क्रोम ब्राउजरमा जानुहोस् र त्यहाँनिर तपाईँहरूले चाहिँ www.gov.www.dsc अनि यहाँ आउँछ, यो लाइसेन्सको चाहिँ यहाँ आउनेछ हैन, लाइसेन्सको चाहिँ आउनेछ। त्यसो यो खोल्नुहोस् अनि तपाईँले चाहिँ यहाँ गएपछि नतिजामा जानुहोस् है। नतिजामा गइसकेपछि केही समय सबैले चाहिँ खोलिरहेको छ, यस्तो आएको छ साथीहरू। ओके ओके यहाँ आएको छ। ओके, प्रदेशगत सूचना दिएको छ है साथीहरू। तपाईँको चाहिँ प्रदेशगत सूचना दिएको छ, निम्न माध्यमिकको सूचना। यो चाहिँ सुदूरपश्चिमको हेर्ने हो भने तपाईँले चाहिँ सुदूरपश्चिमको यहाँ क्लिक गर्नुहोस् हैन, तपाईँको सुदूरपश्चिमको चाहिँ सूचनाहरू आउनेछ हैन, सुदूरपश्चिमको सूचना आउनेछ यहाँ। यहाँनिर क्लिक गर्नुहोस् हैन, पुरा क्लिक गर्नुहोस्, तपाईँको पुरै रोल नम्बर र यसरी चाहिँ तपाईँको रोल नम्बर सहित सबै कुरा चाहिँ यहाँ देखाउनेछ, यसरी देखाउनेछ हैन साथीहरू। यसरी तपाईँको चाहिँ यो सबै रोल नम्बर सहित तपाईँले हेर्न सक्नुहुन्छ र डाउनलोड गर्न चाहनुहुन्छ भने डाउनलोड पनि छ, प्रिन्ट गर्न चाहनुहुन्छ प्रिन्ट पनि छ हैन साथीहरू। यो चाहिँ सुदूरपश्चिमको चाहिँ 12,000 यहाँनिर दिएको छ, 12,976 जनाले चाहिँ दिएको छ है। सुदूरपश्चिमको चाहिँ रिजल्ट यहाँ आउँछ। त्यसपछि अर्को तपाईँलाई ब्याक गर्न सक्नुहुन्छ। सुदूरपश्चिमपछि तपाईँ चाहिँ कर्णाली गयो भने यहाँ कर्णालीको क्लिक गर्ने हैन। अनि त्यसपछि तपाईँले यहाँ चाहिँ अलिकति यसरी स्क्रल डाउन गर्नुहोस्, कर्णाली प्रदेशको चाहिँ यहाँ क्लिक गर्नुहोस्, तपाईँको कर्णाली प्रदेशको सबै यहाँ आउनेछ। कर्णाली प्रदेशमा 16,738 जना छन् यहाँनिर। यहाँबाट सबै तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, यसरी बिस्तारी हैन, यसरी लान सक्नुहुन्छ, धेरै छन् हैन। तपाईँको चाहिँ पक्कै पनि तपाईँ सफल हुनुभएको छ भन्ने मलाई लाग्छ। त्यस्तै गरी अब यहाँनिर तपाईँलाई म चाहिँ गण्डकी प्रदेशको भएको कारणले गर्दा गण्डकी प्रदेशको देखाउन चाहन्छु। गण्डकी प्रदेशमा क्लिक गर्नुहोस् हैन। त्यसपछि बिस्तारै यो बिस्तारै माथि लानुहोस् अनि यहाँ गण्डकी प्रदेशको आउँछ। तपाईँ गण्डकी प्रदेशको हुनुहुन्छ भने लिखित परीक्षा सञ्चालन गण्डकी प्रदेशको चाहिँ सूचना यहाँ उल्लेख गरेको छ। गण्डकी प्रदेशमा 6141 जना चाहिँ परीक्षामा सम्मिलित थियो। तपाईँहरूले चाहिँ बिस्तारै आफ्नो चाहिँ हैन यसरी बिस्तारै आफ्नो रोल नम्बर कति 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 हजार पास भइरहेछ भनेर हेर्न सक्छौँ हामी हैन। गण्डकी प्रदेशको चाहिँ टोटल चाहिँ कति भयो पास भइरहेछ, 1900 2100, योभन्दा तल छैन क्या? ओके, कति सय पास भइरहेछ। गण्डकी प्रदेशको चाहिँ 2804 जना रहेछ है। 2804 जना चाहिँ पास भएर छ भनेपछि धेरैजना फेल भएर छ भन्ने कुरा यहाँबाट देखिएको छ। ओके, तपाईँहरू चाहिँ यसरी आफ्नो मोबाइलबाट पनि र आफ्नो यो ल्यापटपबाट तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदम मैले तपाईँहरूको लागि चाहिँ देखाएको कुरा हो। अलिक राम्रोसँग हेर्नुहोला र सफल भएकोलाई धन्यवाद, बधाई छ र असफल हुनेहरूलाई चाहिँ नेक्स्ट टाइमको लागि चाहिँ म प्रयास गर्नुहोला भन्न चाहन्छु है त साथीहरू। यसरी हेर्नुहोला, तपाईँको रिजल्ट आएको छ र सबैजनालाई चाहिँ धेरै धेरै शुभकामना पनि छ। Thank you.